साथीहरू, आजको भिडियोमा म यहाँ चर्चा गर्नेछु मावि र निमावि तहको लाइसेन्स पास गरेपछि प्राप्त कसरी गर्ने र के के प्रक्रिया छ त्यसको रिगार्डिङ यो भिडियो रहेको छ। धेरैजना साथीहरूले मलाई कमेन्ट र पर्सनली मेसेज गरेर पनि भन्नुभयो कि हैन मावि र निमावि तहको लाइसेन्स पास गरेपछि कहाँ लिन जाने र के के प्रक्रिया हुन्छ, के के कागजात डकुमेन्ट चाहिन्छ, त्यो कति समय लाग्छ, पुरा प्रोसेसको रिगार्डिङ भिडियो बनाउनु भन्नुभएको थियो। उहाँहरूकै रिक्वेस्टमा मैले यो भिडियो बनाएको छु। तपाईँ च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। र सर्वप्रथम तपाईँले मावि र निमावि तहको लाइसेन्स पास गरिसक्नुपर्छ र अब तपाईँले कसरी यो प्राप्त गर्ने त्यसको बारेमा रहेछ। र अहिलेसम्म माविको पनि वितरण गरेको छैन, निमाविको पनि गरेको छैन। पहिला माविको गर्छ, त्यसपछि निमाविको। अब माविको केही दिनपछि 2-4-5 दिनपछि वितरण गर्छ, त्यसपछि निमाविको तपाईँको केही 15-20 दिनपछि निमावि पनि वितरण गर्छ। पहिला माविको, त्यसपछि निमाविको। अब सर्वप्रथम तपाईँले यसको लागि के के प्रक्रिया छ, के के हैन प्रोसेस छ, त्यो सर्वप्रथम शिक्षक सेवा आयोगले मावि र निमावि तहको लाइसेन्सको वितरणको यहाँ सूचना जारी गर्छ, सूचना निकाल्छ केही दिनपछि दुवै तहको लाइसेन्सको लागि, पहिला मावि त्यसपछि निमावि। अब त्यसपछि 2 नम्बरमा रहेछ, त्यसपछि तपाईँले शिक्षा तथा समन्वय इकाइ कार्यालयको सूचनाको प्रतीक्षा गर्नुपर्छ। किनभने यहाँ किनकि शिक्षक सेवा आयोगले यहाँ हरेक शिक्षा तथा समन्वय इकाइमा केही दिनमा लाइसेन्स इकाइमा पठाउँछ अनि त्यहाँबाट प्राप्त गर्ने। किनकि यहाँ रहेछ, किनकि इकाइ कार्यालयले यानि कि शिक्षा तथा समन्वय इकाइ कार्यालयले लाइसेन्स वितरण गर्ने कार्य गर्छ है। र 4 रहेछ, तपाईँको जुन जिल्लामा लाइसेन्सको परीक्षा केन्द्र परेको थियो त्यही जिल्लाको शिक्षा तथा समन्वय इकाइ कार्यालयबाट तपाईँको लाइसेन्स वितरण हुन्छ। यदि तपाईँले पास गर्नुभएको छ, तपाईँले हैन परीक्षा केन्द्र कहाँ पर्थ्यो, मानिलिउँ तपाईँ मावि र निमावि दुवै तहको सेम छ, तपाईँको परीक्षा केन्द्र हैन इक्जाम सेन्टर कुन जिल्लामा परेको थियो त्यही जिल्लाको हैन इकाइ कार्यालयमा गएर तपाईँले सम्पर्क गर्ने, त्यहीबाट तपाईँले लिन सक्नुहुन्छ सूचना आएपछि। अहिले सूचना आएको छैन, त्यही भएर तपाईँले कहीँ जानु पर्दैन, हतार गर्नु पर्दैन। सूचना जारी गर्छ शिक्षक सेवा आयोगले, त्यसपछि इकाइ कार्यालयले आफ्नो आफ्नो जिल्लाको पेजमा अनि यानि कि तपाईँ फेसबुक पेजबाट पनि थाहा पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ। र तपाईँले यहाँ इकाइ कार्यालयबाट जुन सूचना जारी गर्छ, पहिला शिक्षक सेवाले, त्यसपछि इकाइ कार्यालयले जुन सूचना जारी गर्छ, त्यसपछि तपाईँले कुनै कुनै बेला के हुन्छ, अलि भिडभाड बढी हुन्छ भने तपाईँको सिस्टम लगाइदिन्छ कि तपाईँको होइन यति दिनमा यो वर्गको व्यक्तिले लाइसेन्स लिन सक्छ, यति दिनमा यो त बढी भिडभाड हुन्छ भने। अब तपाईँले जुन जुन तपाईँको इक्जाम सेन्टर पर्थ्यो जुन जिल्लामा, त्यही जिल्लामा गएर तपाईँले सम्पर्क गर्ने, त्यही लिन सक्नुहुन्छ। र त्यसपछि अब यहाँ अनि यो लाइसेन्स लिन के के कागजातहरू चाहिन्छ, के के डकुमेन्ट्स चाहिन्छ तपाईँले। सर्वप्रथम तपाईँले जुन तहको लागि लाइसेन्सको परीक्षा दिनुभएको थियो त्यसको प्रवेशपत्र 2 प्रति चाहिन्छ। यदि तपाईँले मावि या त निमावि, जुनको निमाविको दिनुहुन्छ, निमाविको तपाईँले हैन प्रवेशपत्र डाउनलोड गरेर प्रिन्ट गर्नुहोला, जो या त अलरेडी तपाईँसँग छ भने त्यही लिएर जानुहोला। प्रवेशपत्र चाहिन्छ तपाईँलाई, जुन तहको पास गर्नुपर्छ त्यो तहको प्रवेशपत्र। त्यसपछि एउटा निवेदनको नमुना चाहिन्छ भने यानि कि निवेदन चाहिन्छ। त्यो निवेदनमा तपाईँले आफै भर्नुपर्ने हुन्छ केही होइन। त्यो निवेदन चाहिँ तपाईँ इकाइ कार्यालयमा जानुहुन्छ भने त्यहीँ तपाईँलाई त्यहाँ पाइन्छ। र त्यहाँ निवेदनसँगै तपाईँले एउटा फाइल पनि लिनुपर्ने हुन्छ। त्यो फाइलमा तपाईँले आफ्नो डकुमेन्टहरू दिनुपर्ने हुन्छ, नागरिकता दिनुपर्ने हुन्छ है। र तपाईँले यहाँ सम्भवतः यो इकाइ कार्यालयको छेउछाउको पसलमा पाइन्छ। र अब तपाईँलाई कागजात चाहिने भने एसएलसी र एसईदेखि माथिल्लो तहसम्मको शैक्षिक प्रमाणपत्र, सबै लब्धाङ र चारित्रिक प्रमाणपत्रहरू चाहिन्छ। यानि कि लब्धाङ भनेको क्यारेक्टर सर्टिफिकेट र ट्रान्सक्रिप्ट चाहिन्छ तपाईँले। एसएलसी र एसईदेखि माथि तपाईँले कति या ब्याचलर डिग्री हैन +2 गर्नुपर्छ भने त्यो सबै सर्टिफिकेट तपाईँले पेस गर्नुपर्ने हुन्छ। र तपाईले पछाडिपट्टि यहाँ लेख्नुपर्ने छ सकल बमोजिम नक्कल ठिक छ भनेर लेख्नुहोला हरेकमा तपाईले फोटोकपीमा। र पिपी साइजको दुईवटा फोटो दुवै कानमा देखिने गरी चाहिन्छ। एउटा तपाईको लाइसेन्समा टाँस्छ र एउटा त्यसपछि तपाईले त्यहाँ रेकर्डको तौरमा दिनुपर्ने हुन्छ। पिपी साइजको दुवै कान देख्ने गरी फोटो चाहिन्छ। र नागरिकताको प्रतिलिपि एक प्रति चाहिन्छ, नागरिकता प्रतिलिपि पनि चाहिन्छ तपाईलाई। र शुल्क लाग्दैन है, किनकि तपाईले फारम भर्ने बेला नै शुल्क तिर्नु भएको थियो, त्यही भएर तपाईले शुल्क लाग्दैन त्यहाँ। र लाइसेन्स प्राप्त गर्न तपाईले सूचना निकालेको 2 या 3 दिनपछि मात्र जानुहोला, किनभने सुरु सुरुमा जानुहुन्छ भने तपाईलाई अलिकति भिडभाड बढी पाइन्छ र तपाईले बिचमा जानुहोला। कमसेकम तपाईँ एक महिनाको समय हुन्छ सूचना निकालेपछि इकाइले एक महिनाको भित्रमा तपाईले निकाल्नुहोला, अलि सजिलो हुन्छ। तपाईले मावि र निमावि फारम भर्नको लागि लाइसेन्स चाहिन्छ, त्यही भएर तपाईले 1-2 दिनपछि सूचना निकालेपछि जानुहोला, अलि भिडभाड कम हुन्छ। या त तपाईले सबेरै जानुहोला, अफिस टाइममा जान्छ तपाईँले जाँदा टाइम लाग्छ, टाढा हुनुहुन्छ भने नजिक हुनुहुन्छ भने सबेरै जानुहोला। र यो प्रक्रियाहरू तपाईँलाई पुरा गर्नुपर्ने हुन्छ। के के चाहिन्छ तपाईँले कागजात डकुमेन्ट पुरा यहाँ मैले भनेको छु। र सम्भवतः तपाईँ के गर्नुहोला, यसको लागि तपाईँले यदि तपाईँलाई थाहा छैन भने इकाइ कार्यालय कहाँ छ भने गुगल म्याप युज गर्नुहोला। गुगल म्यापमा तपाईँले आफ्नो जुन जिल्लाको सेन्टर थियो त्यो जिल्लाको गुगलमा गएर तपाईँले सर्च गर्नुहोला नाम, अनि तपाईँले गुगलमा भेटाउनुहुन्छ। नत्र तपाईँलाई टाइम लाग्छ तपाईँको कुन जिल्लामा इकाइ कार्यालय छ त्यो हेर्नको लागि गुगलमा गएर टाइप गर्नुहोला तपाईँलाई है। र यसरी तपाईँले लिन सक्नुहुन्छ। अहिलेसम्म सूचना निकालेको छैन। धेरैजना साथीहरूले भन्नुभयो कि कसरी लिने, के के चाहिन्छ डकुमेन्ट, के के प्रक्रिया पुरा यस भिडियोमा भन्नेछु। तैपनि तपाईँले कुनै क्वेरी छ, कुनै होइन जिज्ञासा छ भने कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, या त फेसबुकमा पर्सनली मेसेज गर्न सक्नुहुन्छ। तपाईँलाई म सकेसम्म रिप्लाई दिनेछु फुर्सदको समयमा। र यी प्रक्रियाहरू पुरा गरेर तपाईँले लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ पास भएपछि। र के के चाहिन्छ पुरा प्रोसेस मैले भनिसकेको छु। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।